So hello and welcome back to the new video, guys. हजुरहरूलाई चाहिँ अब टपिक हेरेर नै थाहा भइसक्यो होला आजको भिडियो चाहिँ के को बारेमा हो भनेर। र यो भिडियो चाहिँ अरू भिडियोहरूभन्दा चाहिँ थोरै डिफ्रेन्ट हुन्छ के। किन भन्दाखेरि चाहिँ अरू हजुरहरूले युट्युबमा सर्च गर्नुभयो भने चाहिँ स्टुडेन्ट भिजा भनेर थुप्रै थुप्रै भिडियोहरू पाउन सक्नुहुन्छ। र यो भिडियो चाहिँ हल्का थोरै चाहिँ रुल प्लस एक्सपिरियन्स र फ्युचरको सिनारियो, सिचुएसन चाहिँ के छ अहिले डेनमार्कको बारेमा चाहिँ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। र हजुरहरूलाई ढिलो भएछ भने चाहिँ भिडियो चाहिँ हल्का स्पिडमा, 1.5x को स्पिडमा चाहिँ हेर्न सक्नुहुन्छ। तर भिडियो चाहिँ कुनै पार्ट पनि स्किप नगर्नु होला। किन भन्दाखेरि चाहिँ मैले हजुरहरूलाई यो भिडियो बनाउनुको कारण चाहिँ मेरो पर्सनल एक्सपिरियन्स प्लस सिचुएसन भन्न गइरहेको छु। र यदि हजुरहरूले त्यो पार्ट नै मिस गर्नुभयो भने, हजुरलाई चाहिने पार्ट चाहिँ मिस गर्नुभयो भने चाहिँ मजा आएन नि त्यो भिडियो हेरेको। त्यही भएर चाहिँ भिडियो चाहिँ स्किप नगरिकन फुलसम्म, लास्टसम्म हेर्नु होला। यो भिडियोमा चाहिँ म हजुरहरूलाई के के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ स्टुडेन्ट भिजाको बारेमा र रिक्वायर्ड डकुमेन्टहरू, अनि त्यसपछि चाहिँ मेन चाहिँ अब हामीले पछि चाहिँ पिआर पाउन सकिन्छ कि नै, कतिको सजिलो छ, गाह्रो छ, के के प्रोसेस हुन्छ र डिपेन्डेन्टको बारेमा पनि एक्सप्लेन गर्न गइरहेको छु। र मेन भनेको चाहिँ सबैहरूले, धेरै जसोले मलाई सोध्ने क्वेसन चाहिँ अहिलेको जब पाउन कतिको सजिलो छ, गाह्रो छ, त्यसको बारेमा पनि म एक्सप्लेन गर्न गइरहेको छु। त्यही भएर चाहिँ भिडियो चाहिँ स्किप नगरिकन पुरै हेर्नुहोला र भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र सबैभन्दा पहिला चाहिँ रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ डेनमार्क सरकारले चाहिँ बेसिकल्ली भन्दाखेरि चाहिँ नन इयु कन्ट्रीहरूलाई चाहिँ त्यस्तो रिक्वायरमेन्ट, एकाडेमिक रिक्वायरमेन्ट या आइल्स रिक्वायरमेन्ट चाहिँ भनेर कन्ट्रीले चाहिँ केही पनि तोके छैन। यो चाहिँ युनिभर्सिटी अनुसार फरक फरक पर्न जान्छ। तर अलमोस्ट धेरै जसो युनिभर्सिटीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मिनिमम 6.5 चाहिँ लिएर आएकै हुनुपर्छ आइल्समा र एकाडेमिक चाहिँ 60देखि 70% मिनिमम चाहिँ हुनैपर्छ क्या। त्यति भयो भने चाहिँ बल्ल हजुरहरूको भिजा लाग्ने चान्स हाई हुन्छ। र मैले आज चाहिँ यो भिडियोमा चाहिँ अल पब्लिक युनिभर्सिटीकोहरूमा मात्र भन्न गइरहेको छु। र प्राइभेट युनिभर्सिटीमा चाहिँ अहिले हजुरहरू कोही पनि नआउनु होला, किनकि डेनमार्कले अहिले रुल चेन्ज गरेर डिपेन्डेन्ट पनि ल्याउन नदिने र स्टुडेन्टले चाहिँ काम पनि गर्न नपाउने, एज अ स्टुडेन्ट आउने, पढ्ने, जाने मात्र छ र पिएसडब्ल्यू पनि छैन। तर पब्लिक युनिभर्सिटीमा आउनेहरूलाई चाहिँ डेनमार्क सरकारले रुल चेन्ज केही पनि गरेको छैन। पिएसडब्ल्यू पनि 3 इयरको छ अलमोस्ट ब्याचलर र मास्टर सबैमा। अनि हजुरहरूको रिक्वायरमेन्ट चाहिँ ब्याचलरमा के छ भन्दाखेरि चाहिँ 10+2को एकाडेमिक र आइल्समा चाहिँ अलमोस्ट 6.5 अर एबभ छ। र डकुमेन्टको चाहिँ अब फाइनेन्सियल स्ट्रङ सर्टिफिकेट चाहिन्छ, फाइनेन्सियल सर्टिफिकेट। अब सुरुमा भन्दाखेरि चाहिँ अब ब्याचलर र मास्टरमा आउन चाहने विद्यार्थीहरूलाई चाहिँ अलमोस्ट रुलहरू भन्दा पनि रिक्वायरमेन्टहरू चाहिँ सेम सेम छ र स्कोलरसिपहरू पनि लगभग सेम नै छ क्या। र कुरा गर्दाखेरि चाहिँ रिक्वायर्ड डकुमेन्ट चाहिँ ब्याचलरको लागि चाहिँ 10+2 भयो र मास्टरमा चाहिँ अब त्यही ब्याचलर डिग्री र रिलेटेड फिल्डमै हजुरहरू चाहिँ अब ब्याचलर एउटा फिल्डमा गर्नुभएको छ भने चाहिँ मास्टर पनि त्यही फिल्डमा गर्नु पऱ्यो र ब्याचलर पनि मिल्दोजुल्दो भए पनि हुन्छ। ब्याचलरमा चाहिँ खासै त्यति फरक पर्दैन, तर मास्टरमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ ब्याचलरमा जुन फिल्डमा पढ्नुभएको थियो त्यही फिल्डमै चाहिँ एप्लाई गर्दा एकदमै राम्रो। र एकाडेमिक चाहिँ 60देखि 70को बिचमा भए पनि राम्रो, एबभ चाहिँ एकदम राम्रो र 60भन्दा कम चाहिँ भएकोलाई चाहिँ धेरै जसो युनिभर्सिटीले एक्सेप्ट गर्दैन। र स्कोलरसिपको कुरा गर्दाखेरि चाहिँ ब्याचलरमा आउने विद्यार्थीहरूलाई चाहिँ स्कोलरसिप चाहिँ एकदमै लिमिटेड छ क्या, धेरै दिन्न ब्याचलरमा आउनेलाई। तर मास्टरमा आउनेलाई चाहिँ धेरै स्कोलरसिप चाहिँ अलि धेरै दिने चान्स छ क्या। तर विद्यार्थी अनुसार पनि हुन्छ, यदि राम्रो गरेछ ब्याचलरमा भने चाहिँ मास्टरमा चाहिँ अनि तिनीहरूले फर्स्ट सेम एउटा सेमेस्टर हेरेपछि चाहिँ सेकेन्ड सेमेस्टरमा चाहिँ बल्ल स्कोलरसिप दिने हो क्या। र अनि कुरा गर्दा चाहिँ अनि डिपेन्डेन्ट पनि हामीले चाहिँ अब ब्याचलर मास्टर दुइटैमा डिपेन्डेन्ट ल्याउनु मिल्छ र पब्लिक युनिभर्सिटीमा चाहिँ रुल केही पनि चेन्ज भएको छैन, डिपेन्डेन्ट पनि ल्याउनु मिल्छ र पिएसडब्ल्यू पनि 3 वर्षकै हुन्छ दुइटैमा। र बेस्ट भनेको चाहिँ यहीँ मास्टरमा आउनेलाई बेस्ट हो कि, किनकि ब्याचलर 3 वर्षको हुन्छ, 3 वर्ष पढ्नु पऱ्यो। नेपालबाट एक 1 इयरको सेमेस्टरको फी हालेर आए पनि अब 2 सेमेस्टर पढ्नु पऱ्यो, अलि गाह्रो हुन्छ कि सेकेन्ड सेमेस्टर पछि चाहिँ यहीँको पैसाले अलि एक्लैलाई चाहिँ हल्का गाह्रै हुन्छ। डिपेन्डेन्ट आयो भने चाहिँ एकदम सजिलो हुन्छ। र बेस्ट चाहिँ मास्टर हो कि, किन भन्दाखेरि चाहिँ एक वर्षको हामीले फी पहिले तिरेर आएको हुन्छौँ र 1 इयरको जनतन तिर्यो, त्यसपछि चाहिँ 3 वर्षको पिएसडब्लु हुन्छ। 3 वर्षको पिएसडब्लुमै दुइटैले, स्टुडेन्ट प्लस डिपेन्डेन्टले फुल टाइमै गर्न पायो। अब डिपेन्डेन्टले चाहिँ अब पहिल्यैदेखि नै फुल टाइमै गर्न पाउँछ के अरे, तर पिएसडब्लुको बेलामा चाहिँ दुइटैले फुल टाइम काम गर्न पायो क्या। र नर्मल डेजहरूमा चाहिँ अब स्टुडेन्टले चाहिँ 90 आवर काम गर्न पाउँछ महिनाको, तर डिपेन्डेन्टले चाहिँ फुल टाइमै काम गर्न पाउँछ। र समरमा फेरि स्टुडेन्टले पनि अलमोस्ट फुल टाइम, अलमोस्ट भन्नाले अब धेरै जसोले चाहिँ कस्तो भन्छन् भन्दाखेरि चाहिँ फुल टाइम भन्नाले अब जति आवर काम गरे पनि हुन्छ भन्छन्, तर स्टुडेन्टले पनि समरमा चाहिँ 150 या 180 भन्दा चाहिँ धेरै काम नगरेको राम्रो के सेतोमा। किन भन्दाखेरि चाहिँ पछि हजुरहरूले पिआरकोमा एप्लाई गर्दाखेरि चाहिँ, कार्ड एप्लाई गर्दाखेरि चाहिँ त्यसले हल्का असर गर्न सक्छ। र अब पिआरको बारेमा कुरा गर्दाखेरि चाहिँ यदि 4 वर्ष फुल टाइम काम गऱ्यो भने चाहिँ यहाँ पिआरको लागि इलिजिबल भइन्छ क्या। र त्यसैसँग 4 वर्ष फुल टाइम प्लस अनि P23, 4 वर्षको लागि चाहिँ P23 गर्नुपर्छ। PD3 चाहिँ हल्का गाह्रै हुन्छ। त्यो चाहिँ अब डिपेन्डेन्टले चाहिँ अब आएदेखि नै अब पिआर एप्लाई गर्ने हो, अब यतै सेटल हुने हो सोच छ भने चाहिँ आएदेखि नै ल्याङ्ग्वेज पढ्दा राम्रो। र यदि 4 वर्षमा चाहिँ पिआर हुन सकेन या PD3 पढ्न सकेन भने चाहिँ अनि फेरि 8 वर्षपछि पनि एप्लाई गर्न सकिन्छ। त्यति बेला पनि चाहिँ जस नर्मल्ली 4 इयर चाहिँ वर्क फुल टाइम काम गरेको हुनु पऱ्यो, डिपेन्डेन्ट या स्टुडेन्ट जसले काम गरे पनि। अनि डिपेन्डेन्टले चाहिँ 4 वर्ष फुल टाइम काम गर्यो र PD3, PD2, 8 वर्षमा चाहिँ PD3 language हुन्छ। त्यो चाहिँ PD3 भन्दा चाहिँ हल्का सजिलो पनि हुन्छ। र 4-8 वर्षमा चाहिँ त्यति बेरसम्म चाहिँ ल्याङ्ग्वेज धेरै पनि सिकिसक्छौँ हामीले त्यति बेरसम्म। अनि ल्याङ्ग्वेज चाहिँ अब ल्याङ्ग्वेज अनि वर्क पर्मिट चाहिँ अब डेनमार्क रिक्वायरमेन्ट अनुसार चाहिँ काम गरेको हुनु पऱ्यो जसले एप्लाई गरे पनि। अनि त्यसपछि चाहिँ अरू अरू नर्मल डकुमेन्टहरू देखाउनु पर्छ। त्यसपछि चाहिँ पिआरको लागि चाहिँ हामी इलिजिबल भइन्छ। र रुल चेन्ज भएन भने चाहिँ, अहिलेको रुल चाहिँ यहीँ छ क्या। रुल चेन्ज भयो भने चाहिँ अब पछि जे पनि हुन पायो, तर अहिले चाहिँ इमिग्रेन्टहरूलाई रुल चाहिँ प्रायः यहीँ छ पिआरको लागि। र यदि हजुरको डिपेन्डेन्टले चाहिँ पिआर पाउनुभयो भने चाहिँ हजुरको चाहिँ पिआर त्यसबाट हुन्न कि, किनकि हजुर चाहिँ अब उसको भिजामा बस्न पाउनुभयो, तर हजुरको चाहिँ पिआर हुन्न। हजुरको पिआरको लागि चाहिँ हजुरले नै आफैले, स्टुडेन्टको पिआरको लागि चाहिँ स्टुडेन्टले आफैले ल्याङ्ग्वेज पनि पास गर्नु पऱ्यो, प्लस 4 इयर फुल टाइम काम गरेको हुनु पऱ्यो र डेनमार्क रुल अनुसार चाहिँ अरू तिनीहरूले के के डकुमेन्टहरू माग्छ त्यो चाहिँ सब फुलफिल हुनु पऱ्यो। र हजुरहरूले चाहिँ त्यो डेनमार्क लिगल बसेको टाइममा चाहिँ कुनै पनि इलिगल कामहरू चाहिँ गर्नु भएन के। हजुरको त्यो पिआर एप्लाई गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले इलिगल काम चाहिँ केही पनि गर्नु भएन। यदि इलिगल कामहरू गर्नुभएछ या फाइनहरू धेरै पर्नुभएछ भने पनि तपाईँलाई पिआरको लागि चाहिँ असर गर्न सक्छ क्या। यदि हजुरहरू चाहिँ अब स्टुडेन्ट र डिपेन्डेन्ट चाहिँ सँगै आउनुभयो, जस्तै अहिलेको केसमा आउनुभयो भने चाहिँ 2026मा आउनुभयो र ब्याचलरमा आउनुभयो र 3 वर्ष चाहिँ ब्याचलर गर्दै लायो, प्लस 3 वर्ष चाहिँ पिएसडब्लु हुन्छ। हजुरसँग चाहिँ 6 वर्ष टाइम हुन्छ नि त पिआरको एप्लाई गर्नको लागि चाहिँ। र स्टुडेन्टले चाहिँ हल्का गाह्रै हुन्छ, किनकि अब पढ्न पऱ्यो, काम गर्नु पऱ्यो, ल्याङ्ग्वेज पास गर्न हल्का गाह्रै हुन्छ। तर डिपेन्डेन्टले चाहिँ अब आउने बित्तिकै ल्याङ्ग्वेज प्लस अब काम गर्दा चाहिँ ठ्याक्क 3 वर्ष चाहिँ अब उसको पढाइ नै हुन्छ, 3 वर्ष भयो, अनि प्लस 3 वर्ष चाहिँ अब पिएसडब्लु हुन्छ। 6 वर्षभित्रमा चाहिँ अनि हजुरहरूले त्यो ल्याङ्ग्वेज पास गरेर अनि एप्लाई गर्नुभयो या 4 वर्षमै, हजुरहरू त 4 वर्षमै इलिजिबल हुनुहुन्छ डिपेन्डेन्ट चाहिँ, तर एप्लाई गर्दा यताउति गर्दा चाहिँ 5-6 वर्ष, 5 वर्षै लाग्यो भने पनि अनि हजुरहरूको पिआर आउने चान्स धेरै हुन्छ नि त डिपेन्डेन्टको। त्यही भएर आउने बित्तिकै चाहिँ ल्याङ्ग्वेज पढ्नु होला। अनि त्यसपछि चाहिँ अब कुरा गर्दाखेरि अनि फेरि त्यति बेला पनि अब ब्याचलर पढ्दा या पास गर्न सकेन, ए यो 4 इयरको फास्ट ट्र्याक अनुसार चाहिँ जान हल्का गाह्रो भयो भन्नुहुन्छ, सोच्नुहुन्छ भने चाहिँ पिएसडब्लु, यदि हजुरले ब्याचलर कम्प्लिट गर्नुभयो र स्टुडेन्टले चाहिँ फेरि अब कतै वर्क पर्मिट पायो या डिपेन्डेन्टले चाहिँ कतै अब वर्क पर्मिट पायो भने चाहिँ अब 4 वर्षपछि या फेरि 8 वर्ष हजुरहरूसँग धेरै, फेरि धेरै समयको भिजा हुन्छ, 6 वर्ष हजुरको भिजा हुँदै हुन्छ, प्लस हजुरहरूले त्यसपछि पनि कतै वर्क पर्मिट पाउनुभयो भने चाहिँ हजुरहरूले फेरि 8 वर्षमा एप्लाई गर्न पाउनुहुन्छ, PD 3, PD 2। त्यो चाहिँ त्यति साह्रो गाह्रो पनि हुन्न, सजिलै हुन्छ। पिआरको लागि चाहिँ त्यसरी गर्न पनि सक्नुहुन्छ। र अब कामको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ हल्का काम पाउनु चाहिँ हल्का गाह्रो छ यो अहिलेको सिचुएसनमा, किनकि मैले यो जुन अगस्त, यो अहिले चाहिँ अगस्तमा भिडियो गराइराखेको छु। यो अगस्तमा चाहिँ हल्का गाह्रो छ, अहिलेसम्म चाहिँ गाह्रो छ कि हल्का गाह्रो छ, धेरै त नै, हल्का गाह्रो हो। किनकि अब प्राइभेट युनिभर्सिटीमा आएको विद्यार्थीहरू चाहिँ अब बिस्तारै बिस्तारै निस्किँदै गइरहेको छ नि त। त्यसपछि चाहिँ यो समरपछि हजुरहरूले अब अहिलेदेखि नै एप्लाई गर्नुभयो भने चाहिँ हजुरको भिजा आउँदासम्म चाहिँ जबको सिचुएसन पनि हल्का चेन्ज हुन्छ कि, किनकि यहाँको अब धेरै जसो नेपालीहरू, इन्डियनहरू चाहिँ अब बिस्तारै बिस्तारै मुभ हुँदै गइरहेको छ नि त भिजा सकेपछि। अनि नयाँ आउने कोही नभएपछि चाहिँ पब्लिक युनिभर्सिटीमा चाहिँ एकदम कम विद्यार्थी आउँछन्। त्यही भएर हजुरहरूको जब पाउने चान्स पनि एकदम हाई हुन्छ कि हजुरहरू आउँदासम्म चाहिँ एकदम हाई हुन्छ कि अहिलेको सिनारीमा चाहिँ जब चाहिँ हल्का गाह्रो छ भन्नाले अहिलेको अगस्तमा, अगस्त र सेप्टेम्बर चाहिँ हल्का गाह्रो छ। तर हजुरहरू अब 5-6 महिनापछि आउनुभयो भने चाहिँ त्यति बेला चाहिँ जब पनि एकदम धेरै हुन्छ। जस अब हजुरले चाहिँ कामहरू चाहिँ खोज्नु पऱ्यो, तर जब चाहिँ एकदम धेरै हुन्छ क्या। म एकदम स्योर छु कि जब अब डेनमार्कमा एकदम क्राइसिस हुन्छ र प्लस यिनीहरूले सायद 1-2 वर्षपछि फेरि अहिलेको जस्तै रुल गराउँछ जस्तो लाग्छ कि मलाई। प्राइभेट युनिभर्सिटीहरूमा चाहिँ फेरि डिपेन्डेन्ट पनि ल्याउन दिने, प्लस पिएसडब्लु पनि दिने गराउँछ होला कि, किनकि एकदम वर्करै कम भएपछि यिनीहरूले त्यो गर्छ पनि। अब कोर्सको कुरा गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ आफ्नो मन लाग्दो कोर्समा आउनु होला। र यहाँ चाहिँ पिआर पाउने भन्दा पनि अब वर्क पर्मिट पाउने चान्स चाहिँ आइटीमा र इन्जिनियरिङ सेक्टरतिर र नर्सिङ सेक्टरहरूमा चाहिँ धेरै, अब हजुरहरूले वर्क पर्मिट पाउने चान्स चाहिँ त्यसमा धेरै हुन्छ। र अरू नर्मल्ली अरू अरू काममा पनि जे होस् अब ओनरहरू राम्रो भयो भने चाहिँ वर्क पर्मिट पाउने चाहिँ चान्स भइ नै रहेको छ। तर मेन चाहिँ IT, engineering र नर्सिङ सेक्टर, मेडिकल सेक्टरतिर आउनुभयो भने चाहिँ हजुरहरूको वर्क पर्मिट पाउने चान्स धेरै हुन्छ। र त्यसको लागि पनि हजुरहरूलाई चाहिँ ल्याङ्ग्वेज चाहिँ चाहिन्छ है। कुनै यहाँ डेनमार्कमा आइसकेपछि चाहिँ हजुरलाई कुनै पनि फिल्डमा काम गर्न छ भने चाहिँ हजुरलाई चाहिँ ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ ल्याङ्ग्वेजै हुन्छ कि यहाँ चाहिँ। त्यही भएर ल्याङ्ग्वेज पनि अब यहीँ आएर बिस्तारै बिस्तारै पढ्न पऱ्यो। र मेन चाहिँ अब आउने भनेको हजुर डेनमार्क भनेको आउने भनेकै डिपेन्डेन्टसँग आउँदा बेस्ट हुन्छ कि। अब छैन भने त अब के गर्ने र है, छैन भने पनि अब खोजेर बिहा गरेर भए पनि अब जसरी भए पनि आउनु पऱ्यो। र फेकमा आउँदै हुनुहुन्छ भने पनि एकदम डकुमेन्ट चाहिँ एकदम स्ट्रङ गराएर या त्यो तिनीहरूले थाहा नै नपाओस् के, झुट बोले पनि हामीले चाहिँ अब पुरै एङ्गलबाट सोच्नु पऱ्यो कि इन्टरभ्यू दिँदा यताउति गर्दाखेरि चाहिँ यिनीहरूले हामीले झुट बोल्दा पनि यिनीहरूले थाहा नपाओस् के। त्यस्तो तरिकाले जस माइन्ड मेकअप गराएर इन्टरभ्यू पनि दिनु होला यदि इन्टरभ्यू भयो भने चाहिँ डिपेन्डेन्टको केसमा चाहिँ। हजुरहरूको अब कोही रिलेटिभ या आफन्ती कोही छ भने चाहिँ हजुरहरूले उनीहरूलाई सोध्नुभयो भने चाहिँ ए तिनीहरूले के भन्छ, ए अहिले एकदम खतम छ डेनमार्क यताउति छ भन्न सक्छ। खतम भएको भए तिनीहरू किन बसिरहन् त भनेर सोध्नु होला कि मेन चाहिँ। तर अब अपकमिङ रुल चेन्ज गरेन भने चाहिँ अहिलेको रुल अनुसार चाहिँ डेनमार्क चाहिँ पब्लिक युनिभर्सिटीमा चाहिँ आउने 2-3 वर्षपछि चाहिँ जे होस् खत्रै हुन्छ जस्तो लाग्छ कि मलाई। जब पनि अब जे होस् एकदम पाउने चान्स चाहिँ धेरै छ क्या। अब अहिलेसम्म चाहिँ हल्का गाह्रै छ है, तर त्यति साह्रो गाह्रो पनि छैन। तर अपकमिङ डेजहरूमा चाहिँ अब जब पाउनु चाहिँ एकदम सजिलो छ। र पिआरको चाहिँ केस त्यही नै हो, त्यसको चाहिँ अब हल्का रुल चेन्ज हुनसक्छ पिआरको लागि चाहिँ, तर जबको केसमा चाहिँ एकदम राम्रो हो। जबको केसमा चाहिँ जब पाउने चान्स एकदम हाई छ है, म चाहिँ त्यही भन्न चाहन्छु। पेमेन्ट पेहरू पनि एकदम राम्रो हो। यहाँ चाहिँ ट्याक्स अलि धेरै काटे पनि तर पेमेन्ट चाहिँ जे होस् राम्रै छ। र अब कति मान्छेहरूले चाहिँ हजुरलाई ए डेनमार्क चाहिँ अहिले ठिक छैन यताउति भन्न सक्छ, ए होइन त्यहाँ छोडेर स्पेन जानुपर्छ यताउति भन्न सक्छ, तर त्यो चाहिँ होइन। त्यो यदि हजुरहरू पब्लिक युनिभर्सिटीमा आउनुभयो र हजुरहरू पनि हल्का बाठो हुनुभयो भने चाहिँ हजुरहरू यहीँ सेटल हुन सक्नुहुन्छ क्या। र म चाहिँ डेनमार्कलाई चाहिँ अहिले टप 5 कन्ट्रीमै राख्न, जस अस्ट्रेलिया, अमेरिका पछि चाहिँ म डेनमार्कलाई नै स्टुडेन्टहरूको लागि चाहिँ डेनमार्क पनि सजेस्ट गर्छु कि एकदम राम्रो छ अहिलेको सिनेरीमा चाहिँ, जब पाउन पनि सजिलो, प्लस अब डिपेन्डेन्ट पनि ल्याउन मिल्यो, डिपेन्डेन्टले फुल टाइम काम गरेपछि अब यहाँको पे रेट यस्तै राम्रो छ। मैले चाहिँ नर्मल अरू अरू भ्लग टाइपको पनि भिडियो गराउने गर्छु र त्यही भएर चाहिँ त्यो भ्लगहरू पनि यसो हेरिदिनु होला र साथ सपोर्ट पनि गरिदिनु होला। मैले हजुरहरूको धेरै जिज्ञासाको चाहिँ, धेरै हजुरको जिज्ञासाहरू चाहिँ मैले सायद भनिदिनै सकेँ होला र यदि भने छैन भने चाहिँ माफ गर्नु होला। र यो भिडियो चाहिँ अब यहाँसम्म हेरिसक्नु भएछ भने चाहिँ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै भिडियो गराउँछु। अहिले चाहिँ पानी परेको भएर चाहिँ मलाई अब खासै यता कुनामा आएर गराइरहेको छु, त्यही भएर खासै अलि भिडियो बनाउन नि मजा आएन के। आज कति कुराहरू भन्छु भन्ने सोचेको थिएँ मैले र अहिलेको लागि चाहिँ त्यस्तै नै भयो गाइज। यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र हजुरहरूको केही क्वेसन छ भने चाहिँ मलाई सोद्धा हुन्छ, पर्सनल म्यासेज गरे पनि हुन्छ, नत्र भने कमेन्टमै सोद्धा पनि हुन्छ। अहिलेको अब 2026, 27को लागि चाहिँ यदि हजुरहरूको अरू कतै कन्ट्री रिजेक्ट भएछ या हजुर यदि डिपेन्डेन्टसँग आउन चाहनुहुन्छ भने चाहिँ म के भन्छु भन्दा डेनमार्क चाहिँ अहिलेको सिनेरीमा चाहिँ एकदम ठिक छ र जब पनि पाउनु अब त्यस्तो गाह्रो छैन, किनकि अब प्राइभेट युनिभर्सिटीहरूको धेरै विद्यार्थीहरू अब मुभ हुँदै जाँदै जाँदै गर्दाखेरि चाहिँ यहाँ वर्कर क्राइसिस भएपछि जस जब पाउन ठिकै ठिकै हुन्छ र अरू कुरा चाहिँ आफ्नो लक प्लस मेहनत पनि हो। अनि त्यति नै भन्न चाहन्छु। यो भिडियो चाहिँ यतिसम्म नै गाइज। यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much. र यस्तै यस्तै नत्र भने हजुरहरूलाई चाहिँ मैले कुन टपिकमा चाहिँ भिडियो गराइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि कमेन्ट गरिदिनु होला। मेरो नेक्स्ट भिडियो त्यसैमा हुनेछ। Thank you guys.